बसे खेतबारी सबै भए सहरिया, किताब नै पुग्दैन कहाँ बन्छ पाठशाला, डुबिरहेछ देश खाइरहेछन् चोरसाला। सात प्रदेशको नेता काम छैन एउटा, लिइरहेछ सत्ता खाइरहेछ भत्ता, नेपाली जनतालाई बनाइरहेछ कुत्ता। म एउटा दुर्गम क्षेत्रको र एउटा गरिबको छोरालाई स्वीकार्नु, यो देशको लागि, यो राष्ट्रको लागि, यो देशको इज्जत मान प्रतिष्ठा गौरवको लागि हामी जस्ता युवाको मृत्युको कुनै प्रभाव छैन भनेर हामी लागिरहेका छौँ सडकदेखि सदनसम्म। यसको आवाज उठाउन जरुरी छ। आजको जुन 21औं शताब्दीमा हामी आइरहेका छौँ र देशको लागि बोलिरहेका छौँ, यसको भागीदार को हुने? हामी जनता नभएर, हामीले नबोलेर कसले बोल्ने? हामी युवा नजागेर को जाग्ने? र हामी यो देशको राष्ट्रियताको लागि यो सार्वभौम सत्ता, राजकीय सत्ता र भौगोलिक अखण्डताको लागि जोगाउन र राष्ट्रियता जोगाउनको लागि हामी जस्ता युवा पछाडि हट्ने छैनौँ। यसको लागि 77 जिल्लाबाट हामी जाग्न जरुरी छ। देशको विचार, सिद्धान्त र राष्ट्रियता जोगाउन हामी जस्ता युवा जाग्नुपर्छ। यसको लागि सडकदेखि सदनसम्म पुग्न पनि जरुरी छ। मान्छे चन्द्रमामा पुगे हामी सदनमा पुग्न सक्दैनौँ। यो देशमा एउटा सामान्य पदमा जो पुलिस प्रशासनमा मलाई हिजो जुन यातना दिइरहेको छ प्रशासनले, त्यसको बारेमा र मेरो कुनै एउटा दुर्गम क्षेत्रको बारेमा मैले बोल्न जरुरी छ। म त्यसको आवाज उठाउन जरुरी छ। जुन हिजो मलाई पुलिस प्रशासनले यातना दियो, जुन त्यो यातना जुन ठाउँमा दियो त्यस्तो ठाउँमा हाम्रा अरू साथीहरूलाई पनि दिइरहेको छ। त्यस्तो ठाउँमा हामी आज प्रजातन्त्रमा छौँ, त्यस्तो यातना हामीलाई किन दिइरहेको छ? हाम्रो स्वतन्त्र छैन, हामी पनि प्रजातन्त्रका एउटा भागीदार हौँ, हामी पनि युवा हौँ। हामी त्यो प्राचीन कालमा रहँदैनौँ, हामी आधुनिक युगमा रहन्छौँ। हाम्रो पनि स्वतन्त्रता, हाम्रो पनि अधिकार छ। एउटा म नेपालको दुईचोटि गृहमन्त्री भइरहेको रवि लामिछानेलाई च्यालेन्ज दिन्छु, जुन चुनौती दिन्छु। हिजो उहाँले के भन्नुभएको थियो थाहा छ? उहाँले 72 घन्टामा निर्मला पन्तको हत्यारा पत्ता लगाउँछु भन्नुभएको थियो। आज त 72 दिन भइसक्यो, उहाँ त दुईचोटि गृहमन्त्री भइसक्यो, उहाँ त सत्तामा गइसक्नुभयो। आज खोइ निर्मला पन्तको हत्यारा पत्ता लागेको? उहाँ कहिल्यै चितवनका जनताको लागि कहिल्यै कुनै चाडपर्वमा, कुनै मेला मौसममा, कुनै पनि कार्यक्रममा गएर आज हामी चितवनका जनता मिलेर बस्छौँ, आज तपाईँका पनि सुख दुःख आज हामी बाँडेर कहिले बस्छौँ भन्नुभएको छ? हामीले त एउटा उहाँलाई त पहिले नेपाली जनताहरूले 3 करोड जनताले रवि दाई हाई हाई भनेर सडकमा जुन आवाज उठाउनुभयो, उहाँको जुन भरोसा गर्नुभयो, आज त्यो भरोसा टुटेको छ। जुन त्यो मतदान गर्ने केन्द्रमा पहिला जनताले छातीमा हात राखेर मतदान गर्नुभयो, अब 1 मिनट सोचेर उहाँलाई मत हाल्ने कि नहाल्ने भनेर सोच्न बाध्य गराउनु भएको छ। भोलि हाम्रो 12 बजे औपचारिक रूपमा अथवा अनौपचारिक रूपमा कार्यक्रम भइरहेको छ। त्यहाँ सबै युवाहरू 77 जिल्लाबाट आएर हाम्रो देशको लागि, आफ्नो न्यायको लागि, आफ्नो आत्माको आवाजको लागि आवाज उठाउन जरुरी छ। धन्यवाद। जय देश, जय युवा।